To my channel, it's me Asmita Limbu. आज चाहिँ म ड्युटीबाट हाफमै ब्रेक मागेर आइरहेको छु, किनभने म एयरपोर्ट जाँदैछु। अब रेडी चाहिँ म भइसकेको, हल्का थोरै अलिअलि मेकअप गर्नुपर्ने छ। नराम्रो फेसलाई राम्रो त बनाउनु पऱ्यो नि त है साथीहरू, तपाईँहरूलाई पनि म देखाउँछु। ल अब चाहिँ म लागेँ मेरो मेकअपतिर। म चाहिँ सुरुमा चाहिँ सेरम लगाउँछु, नर्मल सेरम हो।
के जाने
1 drop, 3 drop, then 4 drop, 3 drop।
चप्पल पनि छैन नि त।
मलाई त्यति साह्रो मेकअप भन्ने चिज चाहिँ आउँदैन र गर्न पनि मन चाहिँ पर्दैन है।
आज म आएर उतै किनेको दिन्छ नि आइपुगेँ भनेर हुन्छ।
अब सेरम चाहिँ मैले लगाइसकेँ अनि एकछिन छोडी पनि दिइसकेँ। अब म सनस्क्रिन लगाउँछु। सनस्क्रिन चाहिँ यो लगाउँछु। मैले पहिला धेरै सनस्क्रिन लगाएँ, मलाई अरू सनस्क्रिनले चाहिँ सुटै नगर्ने, पिम्पल्स आइहाल्ने गर्थ्यो। अहिले यो लगाएकोदेखि चाहिँ मलाई त्यस्तो भएको छैन, एकदम मेरो फेभरेट भइरहेछ अहिले।
अनि हप्ता गिनाले पहिला मैले एकचोटि
भर्खर फर्स्ट हो, त्यही पनि मलाई एकदम मन परिरहेछ यो सनस्क्रिन।
तर बाहिर पनि पिम्पल्स आयो आयो स्प्रे पाएको भयो।
सनस्क्रिन चाहिँ म कति लगाउँछु, लगभग यो सिद्धिन आँटिरहेछ। यो पनि धेरै नटिप ठाउँमा चाहिँ धेरै नटिप्दो रहेछ। भर्खर 1-2 मन्थ हुन लाग्यो। मजाले सनस्क्रिन लगाउँछु। तपाईँहरू चाहिँ कसरी सनस्क्रिन लगाउनुहुन्छ? म चाहिँ पुरै यस्तै लगाउने हो सनस्क्रिन पाउनु, चट्टसँगले स्किनलाई सेभ गर्ने। त्यस्तो धेरै यो पनि मैले युज गर्नु थालेको पनि भर्खर भने नि, मैले किनेको 2 महिना भयो। यो मलाई एकदम मन परिरहेको छ, त्यही भएर अहिले चाहिँ मैले रेगुलर बेसमा युज गरिरहेको छु। ल यति हो साथीहरू, मेरो मेकअप सक्यो। अब हल्का लिप लगाउँछु, यति नै हो। लिप लगाएको चाहिँ हजुरहरूलाई देखाउँदैन, एकैछिन पछाडि देख्नुहुन्छ है त कस्तो हुन्छ भनेर। ल फाइनली म चाहिँ रेडी पनि भइसकेँ। ल रेडी भइसकेँ। अब यस्तो देखियो मलाई। अब जानुपर्ने भयो। अब हामी चाहिँ दुईजना जान लागेको। मेरो साथी चाहिँ अलिकति लजाउनु भयो है साथीहरू। अब हामी चाहिँ हिँडेको अनि यसरी चप्पल लगाउने हो, ट्याक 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 चप्पल बजाउँदै जाने हो। निस्केको बाहिर गेटमा आइसकेको। हामी बसेको ठाउँ चाहिँ यसरी निस्किनेको बाटोमा चट्टसँगले हामी चाहिँ जाँदैछौँ। अगाडि मेन हाइवेमा निस्केर पछि चाहिँ हामीले उसलाई कुर्नुपर्ने हुन्छ, ट्याक्सी कुर्नुपर्ने हुन्छ, अब बसमा जानुपर्ने हुन्छ।
अनि मेन हाइवे
तर मलाई चाहिँ त्यति हामी हिँडेकै छैन त्यति दुवैजना, त्यही भएर कहाँनिर बसको टिकट काट्छ केही थाहा छैन। त्यही भएर हामी ट्याक्सी चढेर जान्छौँ, हामी धनी हो नि त।
भ्लगबाट आएको पैसाले पछि नेपाल गएर उयो खुवाउन पार्टी ट्याक्सी।
यो पनि खाली गइरहेको थियो नि है, यो पनि खाली गइरहेको थियो, हामीलाई रोक्ने उयो नै आएन, बुद्धि नै आएन। त्यही भएर एकछिन रोकिरहेको छु। टक्क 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 ट्याक्सी आउँदैछ, त्यही भएर हामी हात हल्लाउँदैछौँ। मान्छे रहेछ यो हरियो भरेकोमा त मान्छे नहुनु पर्ने हो खासमा, तर मान्छे आइरहेको थियो।
अनि हरियो त।
फाइनली यो पनि ट्याक्सी पनि पायौँ, अब चढेर जाने हो।
भएको।
ट्याक्सीमा चढ्यो, अब लाग्यौँ। यता पुग्यौँ, आधी पनि पुगेको छैन, जाम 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 भइरहेछ। यसरी अगाडि चाहिँ जाम भइरहेछ। जेटीहरू पुरा यो लन्च बोटहरू हो, अर्को आइल्यान्डतिर जाने बोट। Again jam, so much jam, jam, jam. यो चाहिँ एयरपोर्ट हुलुमाले माले जोड्ने ब्रिज हो। हामी चाहिँ एयरपोर्ट आइपुगिसकेको, यहाँ पर्खेर बसिरहेको छौँ। बाई।
बाहिर निस्किसक्नु भएको छ कि त्यो पनि थाहा छैन। Waiting waiting. एक घन्टा हुन लागिसक्यो। पर्खिँदा पर्खिँदा आँखा हेर्दा हेर्दा हाम्रो आँखै के भन्छ निस्किन आँटिसक्यो आँखाको दानै। त्यत्रो प्याकहरू पनि सबै खाली भएर यस्तो भइसक्यो। आउनु चाहिँ यहीँदेखि आउनुहुने हो, कतिखेर आउनुहुन्छ थाहा नै छैन। सामान पनि लिइसकेको, अब हामी चाहिँ लागेको, चढिसकेको, अब लाग्यौँ त साथीहरू, भरे भेटौँला। रुम पनि आइपुगेँ। मलाई एकदम टाउको दुखिरहेको छ, त्यही भएर म चाहिँ अब फ्रेस भएर सुत्नु पर्यो एकछिन।